दमन गर्नु भनेको यो लोकतान्त्रिक शासन व्यवस्था होइन।
ज्यान अगाडि छ, मार्दै लग्यो भने मार्दै जाओस्, कतिसम्म मार्छ जनतालाई।
सरकारले हामीलाई सपोर्ट गरेको वार्तामा चाहिँ मनाएर अगाडि लैजाने हिसाबले चाहिँ आउन खोजेको जस्तो हामीलाई अनुभूति नै भएन।
सरकारले यतिखेर कानमा तेल लगाएर बसे पनि हाम्रो न्यायको आन्दोलन, सम्पदा संरक्षणको आन्दोलन होइन, माटो संरक्षणको आन्दोलन हामी चाहिँ निरन्तर जारी राख्छौँ। यो आन्दोलन जबसम्म चाहिँ केवलकार खारेजी रहँदैन त्यतिखेरसम्म हामी निरन्तर रूपमा सडक सदनबाट जुन ढङ्गबाट आन्दोलनलाई अपमान गर्ने हिसाबले आन्दोलनकारीहरूको चाहिँ यो आन्दोलनलाई चाहिँ तुहाउनको लागि, आन्दोलनकारीहरूको मनोविज्ञानलाई चाहिँ कमजोर बनाउनको लागि राज्यले जुन किसिमबाट एउटा कर्मचारीको चाहिँ नेतृत्वमा जुन वार्ता समिति बनाएको छ, यो वार्ता समिति खास अधिकार सम्पन्न वार्ता समिति होइन।
प्रकृति र संस्कृति दुईटा जोगिएन भने नेपाल रहँदैन।